नमस्कार सबैलाई। म तपाईहरुलाई चाहिँ आज ट्याली कोर्स फ्रम स्टार्टिङ देखि चाहिँ सिकाउन गइरहेको छु। कसरी ट्याली सफ्टवेयर चलाउने हो, युज कसरी गर्ने, बेसिक कुरादेखि लिएर म सबै एकदमै जिरो लेभलदेखि सिकाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईलाई चाहिँ के गर्नुपर्ने हुन्छ भने ट्याली सफ्टवेयरलाई ओपन गर्नुपर्ने हुन्छ। जस्तै कि यहाँ देख्न सक्नुहुन्छ डेस्कटपमा ट्याली ERP 9 रहेको छ। यसलाई चाहिँ म राइट क्लिक गरेर यसलाई चाहिँ म ओपन गराए। ओपन गरिसकेपछि र फेरि पनि म तपाईहरुलाई भन्न खोजेको छु कि यदि तपाईहरु एकदमै ट्याली बेसिक देखि सिक्न चाहनुहुन्छ, तपाईलाई ट्याली सफ्टवेयरमा केही पनि गर्न आउँदैन र ट्यालीमा कसरी चाहिँ हामी आफ्नो हिसाबहरू राख्ने, कसरी चाहिँ ट्यालीमा चाहिँ डेलीको ट्रान्जेक्सनहरूलाई रेकर्ड गरेर राख्ने र तपाई घर बसेरै यदि ट्याली सिक्न चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। सो यहाँ देख्न सक्नुहुन्छ म ट्यालीमा आइसकेको छु र तपाईलाई स्टार्टअप फर्स्ट इन्टरफेस यहाँ देख्न सक्नुहुन्छ र यहाँ वर्क इन एजुकेसनल मोड भनेर एउटा अप्सन देखिरहनु भएको छ हो, यसलाई चाहिँ ओपन गराउनु होला। र ओपन गराइसकेपछि त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ कम्पनी इन्फो भनेर इन्टरफेस आएको छ र जहाँ तपाईलाई select company, login as remote user र क्रिएट कम्पनी भन्ने जस्ता अप्सनहरू देखिरहनु भएको छ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भने यदि हाम्रो कम्पनी क्रिएट भएको छैन, हामीले कुनै कम्पनी अहिलेसम्म ट्यालीमा क्रिएट गरेर राखेको छैनौँ भने हामीलाई अहिले के गर्नुपर्ने हुन्छ, फर्स्ट स्टार्टअपको लागि चाहिँ क्रिएट कम्पनीमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ क्लिक गरिसकेपछि त्यस पछाडि तपाई यहाँ देख्न सक्नुहुन्छ यो कम्पनी क्रिएसनको एउटा चाहिँ फर्म रहेको छ रेजिस्ट्रेसन, जसमा चाहिँ तपाईले आफ्नो कम्पनीको सबै डिटेल्सहरू, विवरणहरू चाहिँ तपाई यसमा चाहिँ राख्न सक्नुहुन्छ। जस्तै इक्जाम्पलमा नेम, तपाई कम्पनीको के नाम राख्न चाहनुहुन्छ हैन। जस्तै इक्जाम्पलको रूपमा तपाईको कुनै एउटा कम्पनी छ वा पसल छ वा कुनै पनि किसिमको तपाईको एउटा बिजनेस छ, त्यो बिजनेसको नाम के राख्न चाहनुहुन्छ वा अलरेडी छ भने त्यो बिजनेसको नाम यहाँ राख्न सक्नुहुन्छ। जस्तै कि नेममा यहाँनिर मैले जस्ट फर इक्जाम्पलको लागि मुनलाइट एबीसी कम्पनी भनेर मैले के गरेँ, एउटा कम्पनीको नाम राखे र प्राइभेट लिमिटेड पनि राखे यहाँनिर। यदि तपाईको कम्पनी प्राइभेट लिमिटेडमा दर्ता छ भने प्राइभेट लिमिटेड पनि राख्नुहोला र राखिसकेपछि इन्टर प्रेस गर्नुहोला। र त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ मेलिङ नेममा जुन हामी माथि नेममा राखेको हो त्यही नेम मेलिङ नेममा अटोमेटिक आएर बसेको छ, जसलाई हामी चाहिँ केही नगरिकन इन्टर प्रेस गरेर अब एड्रेसमा हाम्रो कम्पनीको लोकेसन कहाँ छ है त्यो लोकेसन राख्नुपर्ने हुन्छ। जस्तै कि विराटनगर, म यहाँ हिमालय रोड राखे है, विराटनगर हिमालय रोड भनेर चाहिँ यहाँनिर राखे र ओके गर्दै अब कन्ट्रीमा तपाईलाई आफ्नो कन्ट्रीको नेम चुज गर्नुपर्ने हुन्छ, नेपाल चुज गर्नुहोला र त्यस पछाडि आफ्नो कम्पनीको सम्पूर्ण विवरण डिटेल्स राख्नुहोला, जस्तै कि फोन नम्बर भयो, mobile, fax number, email, website, तपाईको कम्पनीसँग रहेको जति पनि विवरणहरू छ त्यो सबै कन्ट्याक्ट डिटेल्सहरू चाहिँ तपाई यहाँनिर भर्नुहोला, राख्नुहोला। ठिक छ, म चाहिँ अहिले यहाँ केही पनि राखिनँ है, तपाईहरू राख्नुहोला, डिटेल्समा राख्नुहोला। ठिक छ, जस्तै कि मैले एउटा इक्जाम्पलमा यहाँनिर नम्बर राख्न गएँ, जस्तै कि यहाँनिर मेरो मुनलाइट एबीसी को कम्पनीको नम्बर रहेको छ 9814328275 भनेर चाहिँ यहाँनिर नम्बर राख्नुहोला। सरी, यहाँ फेरि गए यहाँ मोबाइल नम्बरमा र त्यस पछाडि यहाँनिर मैले मोबाइल नम्बर राखेँ।
ओके, मोबाइल नम्बर राखिसकेपछि त्यस पछाडि इन्टर प्रेस गर्नुहोला। इन्टर इन्टर गर्दै जे तपाईको डिटेल्स छ, कन्ट्याक्ट डिटेल्स छ, त्यो सबै फिलअप गर्दै इन्टरको साथ अगाडि बढ्ने हो। इन्टर बटन भनेको तपाईलाई ओके गर्ने काम गर्दछ ट्यालीमा र एक स्टेप अगाडि लैजान काम गर्दछ ट्यालीमा। सो इन्टरको काम यसरी बुझ्नुपर्ने हुन्छ। र यहाँ फाइनेन्सियल इयर बिगिन्स फ्रम देखिरहनु भएको छ र बुक्स बिगिन फ्रम देखिरहनु भएको छ। यो भनेको हाम्रो फिस्कल इयर डेट हो, जुन चाहिँ हामी आर्थिक डेट पनि यसलाई चाहिँ बुझ्न सक्छौँ हामी। र जस्तै कि हाम्रो अहिले चलिरहेको चाहिँ आर्थिक वर्ष रहेको छ 81 बेरासी, सरी, 82-83 चलिरहेको छ। सो हामी 1 गते 4 को महिना 2082 राख्ने र अन्तिम डेट यहाँनिर राख्ने 31 र 3 महिना र 2000 अब 82 को ठाउँमा 83 राख्ने। यो चाहिँ हाम्रो आर्थिक वर्षको डेट रहेको छ। यसरी नै हामीले राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईले गलत राख्नुभयो भने एक्सेप्ट गर्दैन, ठिक छ। त्यस पछाडि इन्टर प्रेस गरिसकेपछि ट्याली भल्ट पासवर्ड रहेको छ। यहाँनिर ट्याली भल्ट पासवर्ड तपाई यहाँ छोड्न सक्नुहुन्छ र अहिले जस्ट सिकाउनलाई चाहिँ मैले यहाँ पासवर्ड राखिनँ, किनभने फेरि पनि हामीले पासवर्ड सेट गर्नुपर्ने हुन्छ। सो यो अप्सनलाई चाहिँ तपाईले स्किप गर्न सक्नुहुन्छ, ठिक छ। र युज सेक्युरिटी कन्ट्रोललाई नोबाट चाहिँ तपाईले यस बनाउनु होला। यस गरिसकेपछि त्यस पछाडि नेम अफ एडमिनिस्ट्रेटर भनेर यहाँ देखिरहनु भएको छ हो। यो नेम अफ एडमिनिस्ट्रेटर भनेको कसले चाहिँ यो ट्याली ह्यान्डल गर्छ, कसले चाहिँ युज गर्छ, अपरेट गर्छ, यो ट्याली चलाउँछ, उसको नाम चाहिँ राख्नु होला। जस्तै कि तपाई आफै चलाउँदै हुनुहुन्छ भने तपाई आफ्नो नाम राख्नु होला। जस्तै कि म चाहिँ यहाँनिर मुनलाइट भनेर युजर नेम राखे एन्ड पासवर्ड यहाँनिर मैले केही पासवर्ड छोडिदिएँ, तपाईले पनि यहाँनिर पासवर्ड राख्न सक्नुहुन्छ र रिपिट गरिदिनु होला, सेम पासवर्ड रिपिट गर्नु होला यहाँनिर। र इन्टर प्रेस गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईलाई यहाँनिर एउटा वार्निङ दिइरहेको छ। यो चाहिँ तपाईले पासवर्ड फरगट गर्नु भएन, बिर्सिनु भएन भनेर तपाईलाई एउटा वार्निङ छोडेको छ। यसलाई हामी के गर्छौँ, इन्टर प्रेस गर्दै अगाडि बढ्छौँ र अर्को अप्सन यहाँनिर युज ट्याली अडिट फिचर्स भनेर अप्सन रहेको छ। यसलाई पनि यस गराइदिनु होला ताकि पछि हामी कुनै फिचर्सहरूलाई अडिट गर्न सक्छौँ। र इन्टर प्रेस गर्दै यो एजुकेसनल मोडलाई नो नै रहन दिनु होला र इन्टर प्रेस गर्दै अगाडि बढ्नु होला। र त्यस पछाडि यहाँ बेस करेन्सी इन्फर्मेसन देख्न सक्नुहुन्छ, जुन चाहिँ हामी कन्ट्रीमा नेपाल कन्ट्री राखिसकेपछि नेपालको अनुसार हाम्रो सम्पूर्ण करेन्सी इन्फर्मेसनलाई चाहिँ सेटअप गरिदिन्छ, मिलाइदिन्छ। हामीले यहाँ केही पनि तलमाथि गर्नु भएन, जस्ट इन्टर इन्टर प्रेस गर्दै तपाई यसलाई सेभ गर्नुहोला। लास्टमा यहाँ देख्न सक्नुहुन्छ एक्सेप्ट भनेर देखिरहेको छ, यो एक्सेप्टमा यस गराउनु होला। यस गराइसकेपछि त्यस पछाडि यहाँ हामी हेर्न सक्छौँ कम्पनीको name Moonlight ABC company private limited रहेको छ र त्यस पछाडि नेम अफ युजर देख्न सक्नुहुन्छ, जुन चाहिँ तपाईले भर्खरै नेम अफ एडमिनिस्ट्रेटरमा जुन नेम राख्नु भएको हुन्छ त्यो भनेको तपाईको नेम अफ युजर हुन्छ र पासवर्ड राख्नु होला, जुन पासवर्ड सेट गर्नु भएको हुन्छ त्यो पासवर्ड राखेर इन्टर प्रेस गराउनु होला। यस फाइनली हामीले के गर्यो भने कम्पनीमा काम गर्नको लागि चाहिँ हामीले के गर्यो, एउटा आफ्नो कम्पनी दर्ता गर्यो, क्रिएट गर्यो। काम गर्नको लागि त कम्पनी त चाहियो हो। सो हामीले फर्स्टमा चाहिँ हामीलाई चाहिँ आफ्नो कम्पनी क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ नेम अफ कम्पनीमा कम्पनीको नाम देखिरहेको छ। त्यसै गरेर यहाँनिर date of last entry no vouchers entered भनेर देखिरहेको छ। यसको मतलब अहिलेसम्म हामी कुनै पनि भाउचर यसमा इन्टर गरेको छैनौँ, काम गरेको छैनौँ, त्यही भएर यो चाहिँ एकदमै अहिले खाली रहेको छ। र अब हामीले चाहिँ यहाँ गेट अफ ट्याली हामी देख्न सक्छौँ। यो गेटवे अफ ट्याली भनेको कस्तो हो भन्दाखेरि हाम्रो फर्स्ट इन्टरफेस जुन चाहिँ ट्यालीमा हामी के के काम गर्ने सबै हेडिङ अप्सनहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ। र यहाँनिर फर्स्टमा चाहिँ हामीले मास्टर्स भनेर यहाँनिर पहिलो अप्सन, मास्टरको मुनि चाहिँ हामी अकाउन्ट इन्फो र इन्भेन्ट्री इन्फो चाहिँ हामी देख्न सक्छौँ। र फर्स्टमा हामीले चाहिँ अकाउन्ट इन्फोबाट काम गर्नुपर्ने हुन्छ। अकाउन्ट इन्फोमा क्लिक गरेपछि हामीले यहाँनिर ग्रुप्स, लेजर र भाउचर टाइप्स तीनवटा अप्सन देख्न सक्छौँ। र फर्स्टमा हामीले चाहिँ ग्रुप बनाउनु पर्ने हुन्छ। ग्रुपमा क्लिक गर्ने हो, प्रेस गर्ने हो र क्रिएटमा फेरि यहाँ क्रिएटमा प्रेस गर्ने हो। यो ग्रुप भनेको हामी कम्पनीभित्र के कस्ता हेडलाइनमा वा के कस्ता काम गर्ने हो त्यो नाम समूह देखाउनुलाई चाहिँ ट्यालीमा पनि ग्रुप भनेर चाहिँ हामी बुझ्न सक्छौँ। जस्तै कि फर इक्जाम्पलको लागि हाम्रो कम्पनी छ र हामी आफ्नो कम्पनीमा चाहिँ लोकल एरियामा हामी कुनै खरिद गर्छौँ भने त्यतिखेर हामीले चाहिँ एउटा लोकल पर्चेज भनेर चाहिँ एउटा ग्रुप नेम क्रिएट गर्नुपर्ने हुन्छ। र अन्डरमा चाहिँ पर्चेज रिलेटेड हो भने यहाँ लिस्ट अफ ग्रुपमा बाट चाहिँ हामीले पर्चेज अकाउन्ट चुज गर्नुपर्ने हुन्छ। ठिक छ, यसरी हामी चाहिँ के गर्छौँ, ग्रुपहरू क्रिएट गर्छौँ। जस्तै कि डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप्सहरूको इक्जाम्पल रहेको छ। जस्तै लोकल पर्चेज गर्नुभयो भने लोकल सेल्स भयो हैन, इम्पोर्ट पर्चेज भयो, क्यास पर्चेज भयो। यसै गरिकन तपाईले ग्रुप्सहरू बनाउनु पर्ने हुन्छ। र बाँकी यो अन्य जता यहाँ देख्न सक्नुहुन्छ अरू अप्सनहरू रहेको छ, यसलाई हामी चाहिँ जस्ताको त्यस्तै रहन दिने हो। सिर्फ हामीले यहाँ नेम र अन्डर चुज गर्नुपर्ने हुन्छ। र ट्यालीमा सेभ गर्नको लागि किबोर्डबाट कन्ट्रोल ए प्रेस गर्नुहोला। ट्यालीमा चाहिँ सेभ गर्नलाई कन्ट्रोल ए प्रेस गर्नुपर्ने हुन्छ, कन्ट्रोल यस होइन, कन्ट्रोल ए ले हाम्रो सेभ हुन्छ। त्यसै गरिकन हाम्रो जति पनि ग्रुप्सहरूको इक्जाम्पल्सहरू हुन्छ यसरी नै हामी बनाउनेछौँ। र म एउटा इक्जाम्पल दिँदै स्किप गरेर ब्याक आए। ट्यालीमा स्किप बटन प्रेस गर्नुहुन्छ भने ब्याक आउँछ है, एक स्टेप एउटा च्याप्टरलाई चाहिँ ब्याक ल्याउने काम गर्छ स्किप बटनले। र मैले फेरि पनि ग्रुप्सबाट चाहिँ म बाहिर आए स्किप प्रेस गर्दै र त्यस पछाडि यहाँनिर लेजर्स रहेको छ, लेजर्समा जानु होला। लेजर्स भनेको एकदमै most important part of Tally हो। विदाउट लेजर हामी कुनै पनि भाउचर्स इन्ट्री गर्न सक्दैनौँ। सो लेजर्स बिना हामी कामै गर्न सक्दैनौँ, यसरी बुझ्नुपर्छ। एउटा लेजर्स भनेको एउटा हेड अफ एकाउन्ट भनेर पनि हामी बुझिन्छौँ र शीर्षक भनेर खाताको शीर्षक भनेर पनि हामी बुझ्न सक्छौँ। सो शीर्षक बिना कुनै हामी इन्ट्री नै गर्न सक्दैनौँ। अब लेजर्स पनि हामी क्रिएटमा जाने हो। क्रिएटमा गइसकेपछि यहाँनिर जस्तै हामी पर्चेज गरिरहेको छौँ भने हामीले पर्चेज अकाउन्ट भनेर हामीले एउटा लेजर क्रिएट गर्नुपर्ने हुन्छ। र त्यसै गरिकन पर्चेज अकाउन्ट हो भने पक्कै पनि यो अन्डरमा पर्चेज अकाउन्ट अन्तर्गत पर्छ। सो हामीले नेम र अन्डरमा पर्चेज राख्ने र यसै गरिकन यसलाई पनि कन्ट्रोल ए को साथ सेभ गर्ने। त्यसै गरेर हामी कोसँग पर्चेज गर्दैछौँ, कोही पार्टीको नाम पनि क्रिएट गर्नु पर्यो भने हामी यही लेजर्समा आएर हाम्रो पार्टीको नाम हामी यहाँ राख्न सक्छौँ। जस्तै फर इक्जाम्पलमा म पंकज सप्लायर्स भनेर मैले यहाँनिर नाम राखेँ, किनभने पंकज सप्लायर्सकोबाट मलाई केही सामानहरू खरिद गर्नुपर्छ भने अहिले हामीले पंकज सप्लायर्स वा तपाई जो व्यक्तिबाट जो संस्थाबाट चाहिँ तपाई कुनै पनि किसिमको कारोबार गर्न चाहनुहुन्छ पर्चेज रिलेटेड भने तपाई उहाँ व्यक्ति वा उहाँको संस्थाको नाम चाहिँ यहाँनिर नेममा राख्न सक्नुहुन्छ। र अन्डरमा चाहिँ अब अन्डर भनेको यो सप्लायर्स हो भने हामीले यो बुझ्नुपर्छ, यसको अन्डरमा चाहिँ सन्ड्री क्रेडिटर्स राख्नुपर्ने हुन्छ। जति पनि हाम्रो साहुहरू अन्तर्गत पर्ने हाम्रो सप्लायर्स जोबाट हामी सामान गुड्सहरू लिने काम गर्छौँ, खरिद गर्ने काम गर्छौँ, त्यो हामी सन्ड्री क्रेडिटर्स भनेर चाहिँ बुझ्नुपर्छ। सो यहाँनिर अन्डरमा सन्ड्री क्रेडिटर राख्ने हो र नेम चाहिँ अब तपाई को पार्टी हो तपाईको त्यो पार्टीको नाम राख्नु होला, जोसुकै हुन सक्छ, र अन्डरमा सन्ड्री क्रेडिटर राख्नु होला र अन्य अप्सन जस्ताको त्यस्तै रहन दिनु होला र उहाँको एड्रेस कहाँ छ त्यो एड्रेस खुलाउनु होला र त्यसै गरिकन कन्ट्रीहरू विवरण देखाउनु होला र उहाँको यदि पार्टीको कुनै ब्याङ्क डिटेल्सहरू पनि रहेको छ भने तपाईले यस गराउनु होला, ठिक छ। मैले अहिले नो नै रहन दिएको छु। र त्यसै गरिकन उहाँको सेल्स ट्याक्स नम्बर, प्यान नम्बरहरू केही रहेको छ, सीएसटी नम्बर रहेको छ भने त्यो यहाँ राख्न सक्नुहुन्छ र यसलाई कन्ट्रोल ए को साथ तपाई सेभ गर्न सक्नुहुन्छ। यसै गरिकन जति पनि अब लेजर्सहरू हुन्छ हामी यसै गरेर अकाउन्ट इन्फोमा आएर लेजर्समा आएर चाहिँ हामी लेजर्स बनाउन सक्छौँ। र हामी डाइरेक्टली पनि भाउचर्समा गएर जतिखेर हामीसँग लिस्टमा नेम यदि छैन भने हामी अल्ट सी प्रेस गरेर पनि हामी डाइरेक्टली लेजर्स वा कुनै पनि ग्रुप्स भाउचर्स नेमहरू हामी क्रिएट गर्न सक्छौँ। सो यसै गरेर हामीले अहिले भर्खरै बुझ्यौँ मास्टर्समा आएर अकाउन्ट इन्फोमा आएर ग्रुप्स लेजर कसरी बनाउने हो। र फेरि पनि नेक्स्ट भिडियोमा हामी भाउचर टाइप्स वा अब कसरी काम गर्ने हो, ट्यालीमा भाउचर्सहरू कसरी इन्ट्री गर्ने हो, यहाँ ट्रान्जेक्सनमा देख्न सक्नुहुन्छ। यहाँनिर अब अर्को अप्सनमा अकाउन्टिङ भाउचर्स छ र कसरी हामी चाहिँ अब भाउचर्सहरू कसरी इन्ट्री गर्ने, पर्चेस सेल्सको भाउचर कसरी इन्ट्री गर्ने, त्योभन्दा पहिला हामीले इन्भेन्ट्री इन्फोको बारेमा बुझ्नुपर्ने हुन्छ र इन्भेन्ट्री इन्फो कसरी क्रिएट गर्ने हो, कसरी इन्भेन्ट्री इन्फोमा के के हुन्छ, के के बनाउनु पर्ने हुन्छ, त्यो हामी चाहिँ अबको नेक्स्ट भिडियोमा सिक्नेछौँ। र ट्याली सफ्टवेयरलाई चाहिँ बन्द गर्नु पर्यो भने हामी क्विट गर्न सक्छौँ। यहाँ सबभन्दा लास्टमा क्विटको अप्सन देख्न सक्नुहुन्छ, क्विट गर्न सक्छौँ कि त कन्ट्रोल क्यू को साथ हामी डाइरेक्टली सर्टकट कीले पनि हामी ट्याली चाहिँ बन्द गर्न सक्छौँ। र ट्याली बन्द गरिसकेपछि जस्तै मैले कन्ट्रोल क्यू प्रेस गरेँ, ट्याली बन्द भयो। अब फेरि कसरी खोल्ने होला त, जुन अघि हामी भर्खरै ट्याली सफ्टवेयर ओपन गर्यौं, क्रिएट कम्पनी गर्यौं, अब फेरि पनि हामीलाई चाहिँ अर्को दिन वा फेरि पनि हामीलाई चाहिँ ट्याली खोल्नु पर्यो भने कसरी क्रिएट गरेको कम्पनीलाई कसरी ओपन गराउने, यो सानो एकैछिन टाइम लाग्छ, म यो पनि देखाउन गइरहेको छु। किनभने आजको भिडियो एकदमै बेसिक रहेको छ। सुरुदेखि कसरी ट्यालीमा कम्पनी बनाउने हो र कसरी ग्रुप्स लेजर बनाउने हो यो तरिका देखाए म। र लास्टमा बन्द गरेर फेरि पनि कसरी ट्यालीलाई ओपन गर्ने फेरि देखाउन गइरहेको छु। स्टार्टअप फेस यहाँ देख्न सक्नुहुन्छ र वर्क इन एजुकेसनल मोडमा जानुहोला र त्यस पछाडि यहाँनिर name of user and password देख्न सक्नुहुन्छ र तपाईको नाम माथि रहेको छ। अब जुन तपाईले युजर नेम राख्नु भएको हुन्छ नाम त्यो राख्नुहोला र पासवर्ड राख्नुहोला र इन्टर गरेपछि तपाईको ट्याली खुलेर आउँछ। र मानौ यदि तपाईको कम्प्युटरमा धेरैजनाको कम्पनीहरू छ भने त्यतिखेर चाहिँ यहाँ नेम अफ युजर राख्नुभन्दा पहिला तपाई चेक गर्नुहोला यो कसको कम्पनी हो, कम्पनी नेम चेक गर्नुहोला। इफ तपाईको मानौ यहाँ तपाईको कम्पनीको नाम छैन भने तपाईको name of user and password लिँदैन। र कसरी आफ्नो नाम चुज गर्ने हो भन्दा एट the time हामी के गर्छौँ भने स्किप बटन प्रेस गर्छौँ। स्किप बटन प्रेस गरिसकेपछि फर्स्टमै हामी देख्न सक्छौँ सेलेक्ट कम्पनी भनेर, किनभने नयाँको लागि फर्स्ट टाइमको लागि मात्रै क्रिएट कम्पनी गर्ने, then after company create गरिसकेपछि हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्टमा क्लिक गरिसकेपछि अब we can see here company name, हाम्रो कम्पनी जुन जुन यो कम्प्युटरमा यो ट्यालीमा जसको जसको कम्पनी हुन्छ त्यो यसरी नै देखेको हुन्छ। हामी के गर्छौँ, यसलाई कम्पनीलाई चुज गर्छौँ र then after put your name here. So यहाँनिर युजर नेम जे राख्नु भएको हुन्छ त्यो नाम राख्नु होला। नाम राखिसकेपछि पासवर्ड पनि राखेर इन्टर गरेर खोल्न सक्नुहुन्छ। ओके, यसै गरिकन तपाईले चाहिँ ट्याली सफ्टवेयरलाई खोल्ने, बन्द गर्ने र म एकदमै आजको यो भिडियोमा, आजको यो लाइभबाट चाहिँ म ट्याली सफ्टवेयरमा कसरी कम्पनी बनाउने हो, कसरी लेजर्स ग्रुप बनाउने हो यो एकदमै बेसिक फर्स्ट कुरा मैले सिकाएँ। फेरि पनि म नेक्स्ट भिडियोमा तपाईहरूलाई चाहिँ इन्भेन्ट्रीको युज कसरी गर्ने हो यो प्रोसेस म नेक्स्ट भिडियोमा देखाउने छु। र तपाईहरूलाई चाहिँ यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर गरेर जानुहोला। र तपाईहरूलाई यदि कुनै पनि कम्प्युटर रिलेटेड कोर्स गर्नु छ, मोबाइल रिलेटेड कोर्स गर्नु छ वा हाउस वायरिङ रिलेटेड कोर्स गर्नु छ भने कृपया तपाई Moonlight Computer Institute and Training Center विराटनगरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै म तपाईहरूबाट बिदा हुन खोजे। हस्त, धन्यवाद।